एउटा यो डेमोक्रेटिक मुलुकमा चाहिँ किसिमको एउटा सरकारले मिडियामाथि र मिडियामा काम गर्ने कामदार कर्मचारीहरूमाथि चाहिँ जुन किसिमको एउटा अङ्कुश लाउने काम गर्यो, जुन किसिमको एउटा दबाउने काम गरिरहेको छ, यो एउटा असाध्यै दुःखपूर्ण चाहिँ यो हो। किनभने यो नहुनुपर्छ, नहुनुपर्ने हो। यसको लागि यसको चाहिँ विरुद्धमा हामी सारा श्रमजीवीहरू, तपाईँको सारा सबै मिडिया हाउसहरूमा चाहिँ अब सम्मान्य अदालतले पनि एउटा स्टे अर्डर जारी गरेको छ। त्यो पनि अब छिटै यो चाहिँ नेपाल सरकारले भ्याकेटमा जाने कुरा गरेको छ, सायद गइसक्यो भन्ने मलाई सुन्नमा आएको छ। र सारा श्रमजीवीहरू आज हामी एउटा स्वतन्त्र पत्रकारितामा कलम चलाउने पत्रकार हो, त्यो भित्र काम गर्ने तपाईँको चाहिँ जो कामदार कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई विभेद गरिएको छ, दुईवटा ऐन लगाइएको छ। यो चाहिँ तपाईँको के अरे पत्रकार र कर्मचारी भनेको एउटा रथको दुई पाङ्रा हो। यो मिडिया हाउस जहाँ सञ्चालक हुन्छ, जो मिडिया मालिकहरूले मिडिया सञ्चालन गरिरहेका छन् र आफूलाई यो देशको चौथो अङ्ग भनिरहेका छन्, तर व्यवहारमा पटक्कै छैन। हेर्नुहोस्, उहाँहरूको व्यवहारले गर्दाखेरि आज हामी यो तपाईँको माइतीघर मण्डलामा उपस्थित हुन बाध्य भएको छौँ। यसको विरुद्धमा आम सञ्चार मिडियामा काम गर्ने पत्रकार साथीहरू र श्रमिक साथीहरू हामी एकबद्ध भएर एउटै तपाईँको चाहिँ ठाउँमा उभिएर यसको विरुद्धमा हामी सशक्त ढङ्गले हामी तपाईँको चाहिँ विरुद्धमा अगाडि बढ्नु जरुरी छ। यो ढिला भइसकेको छ, यो असाध्यै दुःखपूर्ण घटना हो। यस्तो किसिमको चाहिँ घटना यो कुन चाहिँ मुलुकमा होला? एउटा मिडिया भन्ने तपाईँको मिडियामा तपाईँ स्वतन्त्र कलम चलाउन नदिने, मिडियाकर्मीले तपाईँको त्यहाँका कामदार कर्मचारी श्रमिकहरूले पाउने सेवा सुविधा कुण्ठित गर्ने, बोल्न नपाइने, यो मलाई जहाँसम्म लाग्छ यो मिडिया मालिकहरूको र सरकारको चाहिँ तपाईँको मिलोमतो हो कि, र यो पर्दाफास हामीले एकदम सशक्त ढङ्गले गर्नुपर्छ।